सानो ट्रेलर, ठुलो ट्रेलर।
बस। सबै फेर्ने, यो ट्रक चलाउने पनि फेर्दा छन्। प्रधानमन्त्री फेर्ने भने हामी किन नफेर्ने भनेर यहाँ।
माइला, तेरा तो गेम बजाना पड़ेगा।
क्या बोले रे?
ल नयाँ टायर लाग। हेलो साथीहरू, नमस्कार, सन्चै हुनुहुन्छ है? म पनि एकदमै सन्चै छु अनि आशा छ तपाईँहरू पनि निकै आरामै हुनुहुन्छ होला भन्ने। अनि के छ त नयाँ ब्लगको सुरुवात। आज चाहिँ म चाहिँ गाडीमा गइरहेको थिएँ साथीहरू घरदेखि। उतातिर चाहिँ दिनेश पनि आइसक्यो माथिदेखि। पहिलो ब्लगमा चाहिँ मैले देखाएको थिएँ दिनेशलाई गाडी पक्राएको र आज चाहिँ दिनेश माथिदेखि खाली गरेर आइसक्यो। तालाबाङको लोड लगेर गएको थिएँ, तालाबाङको लोड खाली गरेर घोराइ पुगिसकेँ र बाटोमा चाहिँ टायरले एकदम सताएछ। आऊ ठिकै छ, टायर फेरौँ, नयाँ टायर हालिदिउँ भनेको। आफूलाई भयो त जे जस्तो भए पनि चलाइन्छ, तर अरूलाई पठाएपछि म के चाहन्छु भन्दा धेरै परेसान नहुन् भनेर चाहिँ, किनभने रातिको 12-1 बजेतिर चाहिँ टायर चेन्ज गरेको रहेछन् कि मलाई। अब दिनेशले त मलाई भनेन, तर मलाई थाहा भइहाल्यो फेरि उतातिर माथितिर जाने गाडीवालाले चाहिँ बिचरा टायर पङ्चर भएर यस्तो भएको थियो भने। अनि ठिकै छ त, आएर टायर चेन्ज गर्दै गर भनेको। टायर फेरेर अहिले ग्यारेजमा सेन्टर बेरिङको रबड पनि फुत्कियो छ फेरि। टायर सेन्टर बेरिङको रबड अनि टायर फेर भनेको फेर्दैछन् के अरे। अनि म गएर भेटघाट गरौँ अनि के कस्तो हुन्छ उतै गएर ग्यारेजतिर गएर भेटौँ। अनि नेक्स्ट भ्लग के कस्तो हुन्छ त्यो पनि खबर गरौँला। मैले के सोचिरहेको छु भन्दाखेरि साथीहरू कमेन्ट गर्नु होला है त। क्यामेरा चाहिँ दिनेशलाई पक्राएर, दिनेशसँग दिनेशको भाइ पनि छन् र दुवै भाइ चाहिँ मिलेर केही छैन, अब म गाडीमा समय नदिन पाए पनि भिडियोहरू चाहिँ क्याच गर्नु अनि उसलाई चाहिँ अगाडि तपाईँहरूको बिचमा दिनेशसँग कुरा गरिरहेको थिएँ, दिनेशको कुरा आइहाल्यो है त। ल साथीहरू, अहिले चाहिँ फोन यतै राखौँ र ग्यारेज गएपछि देखाउँला। यो कुराकानीलाई चाहिँ ल अन्तिममा भन्नेछु, अवश्य सुन्नु होला है त। पसिना यति धेरै भइसकेको छ बाफरे। ल साथीहरू, अहिले चाहिँ म ग्यारेजको लागि निस्किहालेँ, ग्यारेज पुगेर कुरा गरौँ है त। सेवार खोलामै झरिहालेँ। उतातिर चाहिँ यो चाहिँ सेवार खोला, यहाँदेखि पनि नजाने, बजार सिधै बजार जाँदो रहेछ। अनि बजार गएर फेरि यता आउनुभन्दा भतिजलाई यता नि बोलाएको, उता भतिजलाई बाइक लिएर उतादेखि फेरि ग्यारेज आउनुपर्छ साथीहरू मलाई। बरु त्योभन्दा यतैदेखि जाँदाखेरि सजिलो होला। कहाँनिर उम्मेको छन् बुढा फेरि। ल साथीहरू है त, अब यहाँदेखि चाहिँ भतिजको बाइकमा जानुपर्छ। सेवार खोला पुलमा पुग्यो। लगभग बाटो चाहिँ अब जे होस् बन्न बन्नै लागेको रहेछ, अब चाहिँ कम्प्लिट भइसकेछ। अब गाडी पनि यहीँबाट हिँड्छ होला। र त्यहाँनिर हुनुहुन्छ हाम्रो भतिज। यहाँ भतिजले चाहिँ एउटा सर्ट भिडियो बनाउनु भएको थियो नि कमेडी, माथि गएको अनि त्यहीँ बिहे गरेर बसिहाल्यो भट्ट, त्यही भएर सर्ट भिडियो आइरहेको छ। के छ हौ भतिज?
ठिक छ।
हेलो,
माछा हेर्दा
छ माछा? यामा अनि माछा रहेछ नि। यत्रो खोला आएको रहेछ साथीहरू यहाँदेखि। ल जाउँ। यहाँको बाटो, यो बाटो चाहिँ अब केही दिनमा खुल्छ होला, लगभग भोलि या आज या भोलिमा चाहिँ खुल्छ होला साथीहरू। सेवार खोलामा चाहिँ यो पनि भइसकेको रहेछ। यस बाइकहरू चाहिँ यहीँदेखि हिँड्दो रहेछ। ल, किनभने अब बजारदेखि घुमेर आउनुभन्दा यहीँदेखि जाँदा चाहिँ सजिलो हुन्थ्यो, त्यसैले चाहिँ यतै बोलाएको। अब जबसम्म उतादेखि गाडी उता घुमेर बजार पुग्छ तबसम्म त म ग्यारेजै पुगिसक्छु। ल गइहालौँ। अनि ह्याप्पी म्यारिड लाइफ यार भतिज, कङ्ग्रेचुलेसन।
भन्ने।
ल है, बधाई छ है भतिज। सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीले चाहिँ हाम्रो भतिजलाई चाहिँ बधाई दिँदा हुन्छ। उहाँले चाहिँ बिहे गर्न सक्नुभयो। अब चाहिँ उहाँको चाहिँ भिडियोमा आउला नि फेरि।
नभन न, नभन। आए बाल भन।
साथीहरू अब लाग्यौँ उहाँको कमेडी भिडियो आउँदैन, केटी जिस्काएको भिडियो आउँदैन उहाँको।
रोडमा लिनु भएन बट्टा, अहिले यहाँ आएर यसले खप्टेको देखाउनु रिङ रोड।
अलि अगाडि गाडी चाहिँ कहाँनिर छ?
गाडी छैन।
ऊ यहाँ छ। के हो, के छ हालखबर?
अब ऊ गर्छ नि त्यहाँ के गराउनु भन्नुहुन्छ यहाँ?
के गराउने अरे?
के गराउने गरे? अब फालो छन् के गर्ने गरे? सेपरेट बिल्डिङ गरिदिने गरे।
ए त्यो उसमा? ए ल ल ल,
आज मैले त पुरै बिहानै
चाहिँ गाडी
क्या बोले रे?
ल नयाँ टायर लागिसक्यो।
नयाँ टायर हालिदिएको? कति रुपियाँको? कति रुपियाँ हाले?
यो हामीले बाटो गरेको यो कसले आँटे गरेको किन यो होल खाँचो बड्डा डिस्को यसको
कुन यसको हल पहिले ऊ थियो, होलो हुन्छ।
होलो थियो।
राम्रोवाला टायर छानिकन हाल्यो स्टपनीमा।
त्यही हाल
ल हाम्रो चाहिँ नयाँ गुरु दिनेश गुरुलाई स्वागत छ गरे।
दिनेश गुरुमा
बेइज्जत नगरेर
सबले बधाई दिइरहेछन् नि यार तिमीलाई यार। कमेन्ट पढ्या होइन र? दिनेश गुरुलाई स्वागत छ गरे।
मैले लाइक हान्ने आम्नी
साथीहरू हामीले चाहिँ सर्ट भिडियो बनाएको थियौँ नि, माथि केटीहरू छन् जाम भनेर बट्टाले त्यो दुईवटा केटी लगेको, एउटा केटीलाई टाप हानिदिएर बिहे गरिहाले।
समझ रहे हो? समझ रहे हो आप?
अब चाहिँ त्यस्तो छाडा छाडा खालको चाहिँ भिडियो आउँदैन है साथीहरू, किनभने बिहे भइसक्यो भतिजको, अब चाहिँ हुँदैन।
आउँछ, किस बात नि, हामी त दिइहाल्छ नि। कन्टेन्ट के भयो र?
यहाँ चाहिँ
हामी दिइहाल्छ नि। तपाईँ जस्तो
अरू केही छ गराउनु पर्ने? अब यो बलहरू कस्नुपर्छ होला। ल साथीहरू
बस बसो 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 बसो। त्यहाँ भिडियो बनाइदियो भन्दै हुन्थ्यो बड्डाले साउले, बनाउनु भएन तपाईँले।
के बनाउने यार, कोही कन्टेन्ट भेट्यो भने त अब
कन्टेन्ट त भेटिहाल्छ नि यार तपाईँले।
गाडी अस्ति डुङ्गु डुङ्गु भयो नि, त्यो गाडी पल्ट्यायो नि।
यो
मैले सेयर गरिरहेको थिएँ तपाईँहरूलाई, देख्नु भएन?
देख्न त देखाम, तर के हो के हो मैले कुरो बुझिनँ के।
के याद आयो,
सबै फेर्ने, यो ट्रक चलाउने पनि फेर्दा छन्। प्रधानमन्त्री फेर्ने भने हामी किन नफेर्ने भनेर यहाँ
बात तो सही है।
काले यसो च्यालेन्ज दिएर यी यता फेर्ने।
थन्डरबोल्ट भएको छ गाडी
घ घ घ घ घ घ। नयाँ जनता
लो जनता गाडी तयार,
ल यहाँ के छ बुढो? ओ बुढो, यहाँ बोल्देऊ न दुई चार शब्द। साह्रै रिसाएछन् बुढो आज, स्यालेरी दिएन नि क्या साउले। हात मिला त बनाउनुहुन्न र क्या भिडियो?
ल गाडी तयार, 3 दिनमा गाडी तयार, 3 दिनमा गाडी तयार।
झौला भने बडो बेकार रे।
कस्तो दाग देखिन्छ नि।
आज त चिया पिउने पसल पनि बन्द रहेछ यार। ल सेन्टर बोल्ट भाँच्या छै क्या जस्तो माने मैले, यो गाडीको बाङ्गो हिँडिरहेछ।
कि त मैले तिर किन गाडी बाङ्गे बाङ्गे
चाहिँ यो गाडीको पट्टाको काम, हाम्रो गाडीको पट्टाको काम भइरहेछ। यो गाडीमा चाहिँ हामीले बडीमा चढाउने छ, आजदेखि चाहिँ बडीमा चढ्न लाग्यो। यहाँ चढाउनु पर्नेछ। चलो, ओ my God, त्यसलाई चाहिँ
क्या मायला, तेरा तो गेम बजाना पड़ेगा।
के छ?
मान्छे छ मान्छे।
जाने जाने के छ?
ल है साथीहरू, गाडी चाहिँ अब चाहिँ यो चाहिँ मेरो गाडी गएको थियो नि भित्र, त्यसरी नै सट्ट गरेर हाल्नुपर्छ। सानो ट्रेलर, ठुलो ट्रेलर। ल है त साथीहरू, साउन्ड कस्तो छ है? सादा गरेपछि भर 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 एकदम हल्को लागिरहेछ नि है। गाडी चाहिँ कसरी भित्र लाग्छ त हेर्नुहोस् है त। त्यसलाई चाहिँ यस्तो
सिधा।
अलि यता हाल्नुपर्छ गुरु। यो चाहिँ गलत भयो है। यसरी चाहिँ यसमा हाल्छन् भने हाम्रो गाडीमा चाहिँ पट्टाको काम भइरहेछ। आज टायर पनि चेन्ज भयो हाम्रो गाडीमा चाहिँ। टायर त्यता त नयाँ नै छ, यो पनि नयाँ हालिएको छ साथीहरू। अब हेरौँ, यो चाहिँ हाम्रो स्टपनी है त। र विवश भाइको गाडीको चाहिँ मुनि फलामको राम्रो दिएको छ। त्यस्तै हाल्न पठाउने भनेको मैले मेरो गाडीमा, त्योभन्दा पनि राम्रो बनाइदिन्छौँ, किन वजन हाल्नुहुन्छ र भन्नुभयो उहाँले चाहिँ भन्नुभयो र नर्मल नै गराएको। ल पिन निकालेपछि चाहिँ थोरै हाइट मुनि घट्छ, मुनि घटेपछि चाहिँ यहाँबाट सट्टै यो सिधै छिराउनको लागि चाहिँ गराइरहेको। अनि त्यो ट्रेलरको गुरु बस्नु भएको छ, ठुलो ट्रेलर चलाइरहेको, आज चाहिँ सानो ट्रेलर चलाइराख्नु भएको छ होइन। यो चाहिँ खडा पम्प गराएको, त्यो कारणले चाहिँ आवाज साउन्ड यस्तो भएको छ है त। यसको साउन्ड हेर्नुहोस्। मेरो गाडीको बनाएको चाहिँ यो है त साथीहरू, अघि बनाएको पुरै खोलेर यता हाल्नुपर्छ होला। हाम्रो भतिजले चाहिँ पता नि खै के के भनिरहेछन्, के के भनिरहेछन्, बौला भइसक्यो यो मान्छे चाहिँ, बौला भइसकेछन्। यो चाहिँ विवश भाइको गाडी, विवश भाइको गाडी छिराउँदाखेरि पनि यसरी नै छिराउनुपर्छ। मस्त मस्त, एकदम गजब, एकदम गजब, चलो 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 चलो, एकदम सेट, चलो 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 चलो, गजब गजब गजब, एकदम मस्त। च्याङबा ओए च्याङबा, ताली बजाऊ, ताली ताली बजाऊ। अब सिधा,
सिधा गर्नु, सिधा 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 गर्नु, सिधा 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 गर्नु, सिधा। अझै यता काट्नु, पुरा काट्नु, पुरा पुरा कता भाइ, यता भाइ, यस्तो यस्तो पुरा काट्नु, फुल काट्नु, जानु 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 जानु।
भेरी एकदम मस्त कॉन्फिडेंस के साथ में गाड़ी अंदर जाता हुआ और धेरै अगाडि गयो, थोरै पछाडिदेखि चाहिँ यसरी हेर्दै टक्क। So beautiful, so elegant.
हल्का अगाडि जानुस् त, हल्का अगाडि जानुस्, हल्का हल्का अगाडि जानु, त्यो त जग पछि झार्दाखेरि भइहाल्छ, पछि भइहाल्छ।
त्यो अलिकति अगाडि गर्ने,
अलिकति अगाडि।
कैसे में गाड़ी को डालते हैं बताओ, कैसे फील हो रहा है?
स्टीयरिंग घुमाने का, सीधा पीछे डालने का।
ये बड़ी अच्छी बात कही आप।
क्या टेंशन?
अनि अब केटी त जिस्काउने होइन नि?
किन जिस्काउने गाडी जिस्काइन्छ नि।
बिहा गरिसकेपछि कहाँ जिस्काउन मिल्छ हौ?
कसले भन्छ?
म भन्छु।
के अर्जुन गाडी नि
साझा थाहा हुन्छ बुहारीले देखेपछि यो भिडियोलाई।
तेरा तो गेम बजाना पड़ेगा।
के होला र गाडी दुई चारचोटि झगडा पर्ला।
नयाँ नयाँ दुल्हनको रुला हो के बताओ।
एउटा यस्तो खतरा हाले हाम्रो
एक्स खतरा हालेका छैनन्, सादा बनाएका छन् पम्पु।
यो के छ के
त्यही त सादा बनाएपछि हाल्न मिल्छ के, तारवाला हो त्यो।
कस्तो सादा होला
सादा पम्पु के हेर्दैनौ, यो करेन्टवाला होइन के यो?
यस्तो वाला गराएपछि
पुरै पम्पु नै ढिक्का नै ऊ हो के।
भयो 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 गाडी भयो भयो।
यसरी चाहिँ गाडी अघि नाङ्गो थियो साथीहरू, अब चाहिँ एकदम बब्बाल भइसक्यो। गाडी चाहिँ फाइनली आफ्नो लुकमा आइसक्यो। नमस्ते बापु खोला। यो गाडी आज निस्किहाल्छ। अनि हाम्रो गाडी उता काम भइरहेछ। तिनवटा गाडीमा चाहिँ हेर्न सक्नुहुन्छ है त, बेस्ट काम कसमा भएको छ भनेर चाहिँ कम्प्रोमाइज चाहिँ नगरौँ, फेरि साथीहरूले फेरि आफ्नै गाडी देखायो भन्नु होला। यो चाहिँ हाम्रो गाडी, यहाँ चाहिँ हाम्रो गाडी, यो चाहिँ हाम्रो गाडी साथीहरू। यो चाहिँ बिचमा उता चाहिँ त्यसमा चाहिँ क्रस मेम्बरहरू भएको छ, जुन मैले देखाइरहेको थिएँ नि क्रस मेम्बर, त्यो भइरहेछ। यहाँ चाहिँ यो चिडिया चाहिँ बाङ्गो भएको रहेछ, त्यसलाई चाहिँ वेल्डिङ गराउनु पर्छ। सो नयाँ टायरमा आज पैसा गइहाल्यो, कमाएको भरि यसमा दिनुपर्नेछ है त साथीहरू। यो टिपमा कमाएको केही बच्दैन र आउने टिपमा कमाएको पनि केही बच्दैन। अब यो गाडीलाई पनि खोलेर यसरी चाहिँ कति छोटो मानिरहेको छ है। अब यहाँ चाहिँ हाम्रो गुरुबाहरू के के कुरा चलिरहेछ। के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्ने र गाडी बसी बसी दिन गइरहेछ।
यो गाडीको के कोटाइरह अघिदेखि?
चाक कोट्टाको
खै क्यामेरा देख्यो भने बोल्ती बन्द भइहाल्छ
कसको चाक कोट्टाको भनिरहेछ नि, यो गाडीको चाक कोट्टाको गाडी के बन्दैन कस्तो गरेको छ नि यार, ग्वाला गएर बाँधेको छ नि।
यो मान्छेको।
ग्वाला
ल है त साथीहरू, आजदेखि यो गाडी चाहिँ फिट भइसक्यो, तयार भयो।
ग्वाला
भोलिदेखि अब सिधै गाडी रेडी भएर निस्किहाल्छ। यहाँ चाहिँ डोरा रहेछ यार, भए पनि यो खसेछ साथीहरू। यो तपाईँहरूको रहेछ भने भन्नु होला है त। यहाँ पानीमा त्यत्तिकै सडिरहेको थियो, अनि यो चाहिँ हामीले उठाएर राखिदिइरहेछौँ, भन्नु होला चाहियो भने।
लाग्दिरहेछ भने लगेछौँ भन्नु, यो लाग्दिरहेछ भने
दिनेश फेरि एकदम सिधा मान्छे के यार नि, लगिदिइरहेछौँ भनिरहेछन्, राखिदिइरहेछौँ भन क्या, राखिदिइरहेछौँ,
त्यही त गाडीमा राखिदिएको छ के
गाडीमा राखिदिएछौँ हामीले, चाहियो भने भन्नु होला।
टमाटर हजुर भन्ने
के अरे सुरुबाट भन्नु त।
10 रुपियाँ किलो हजुर, 10 रुपियाँ किलो, आउनुहोस् हजुर आउनुहोस्, त्यसको अन्त मेरो राम्रो छ भन्ने मान्छे
अनि माथि फेरि के 20 रुपियाँ किलो हालेर लिन्छ र 10 रुपियाँ बेच्ने
भन्दा ढल पनि त्यहाँबाट म थाहा भन्न
10 रुपियाँ किलो होइन, 10 रुपियाँ किलो होइन, माथि गएर आजभोलि कति चलिरह होला, 80 त होला नि माथि हाट बजारमा, 80को लिएर यहाँ 50मा बेच्ने कि।
त्यहाँबाट म थाहा भन्न पर्दा तिमीहरू घाटो साटो आफै बिहोर म त थाहा भन्न पर्दा भन्ने फोन स्विच अफ गर्ने देखेन पर्ने।
गर्छ।
ओहो साथीहरू, त्यो त गाडी कम्प्लिट भयो भने यो बोल कसिन्छ होला।
म गइगएँ भन्दा तिम्रो जेसुकै
कहाँ जाने हो साथीहरू? मैले चाहिँ भिडियोमा अघि नै भनिरहेको थिएँ, मैले के भन्न खोजिरहेको थिएँ भन्दा भिडियोको अब लगभग लगभग लास्ट भइसकेको छ र म नजान पाए पनि अब आउने टिपमा चाहिँ कमेन्ट गर्नु होला साथीहरू। हामीले चाहिँ यस्तो गर्दा चाहिँ कस्तो होला, क्यामेरालाई चाहिँ दिनेशलाई दिने र दिनेशसँग दिनेशको भाइ पनि छन् र त्यहाँ चाहिँ क्यामेरा दिएर उसले चाहिँ भिडियो बनाएर लिएर मैले चाहिँ एमडी भ्लगमा चाहिँ दिएँ भने चाहिँ एकदम बब्बाल हुन्छ जस्तो छ। सो हामी चाहिँ त्यस्तै गरौँ है साथीहरू, कमेन्ट गर्नु होला, तपाईँको कमेन्टको आश छ। तपाईँले कमेन्ट गर्नुभयो भने एकदम उत्साह बढ्छ। र यहाँ चाहिँ एकचोटि चाहिँ सबैसँग परिचय गराइदिउँ है त। यहाँ हेलो दिनेश, फेरि यता फर्क्यौ त।
यहाँ मान्छेलाई कति परिचय गराइदिने यार।
यहाँ हुनुहुन्छ दिनेश गुरु, प्रेम भाइ, भाइको नाम भाइ यहाँ चाहिँ प्रेम भाइ, प्रेम नि तपाईँको नाम।
दिनेश गुरु
त्यसो मैले
यता के यता दिनेश गुरु, ए दिनेश गुरु,
चाटे छन् यार यिनीहरूले फेरि मलाई
दिनेश गुरु के छ त गुरु?
र यता चाहिँ हाम्रो साला सुरेन्द्र पुन मगर र भित्र चाहिँ अनिल रोका मगर।
सीमा मैले यिनबाट आएको छन्।
के रे
कहाँ रोका हुन्छ नि, बाटामा गराउने नि,
के हो रे तिमी भाइ, अनिल भाइ?
बाटामा गराउने के?
अनि ए सरी, अनिल बुढा मगर। मेरो गाडीको कामको बेलामा चाहिँ कहाँ गएको भनेर कमेन्ट गर्नुभएको थियो।
बुढा भनेपछि त मेरो त साला पर्छ यार यिन त। अब
उतिखेर चाहिँ मेरो गाडीको काम जतिखेर मेरो गाडीको काम भइरहेको थियो उतिखेर चाहिँ
बड्डा तिमी त मेरो साला पऱ्यौ त्यसो भने त।
डल्ले गुरुको हिसाबले नै साला हुन् कि यिनी त पहिल्यै डल्ले गुरुलाई भाइ भन्नुहुन्न तपाईँले?
अँ दाइ भने साला पऱ्यो अहिले झन् साला, प्योर साला।
अनि उस्तै पनि साला हुन् तपाईँको त। र यहाँ चाहिँ अब ऊ त विवश भाइको भाइ हुनुहुन्छ।
मैले पनि बुढा मगर तयार छु।
यहाँ चाहिँ हाम्रो यो ग्यारेजको नि ओपनर चन्द्र खड्का वर्कसप। अनि उहाँ चाहिँ हाम्रो हुनुहुन्छ कृष्ण गुरु। उहाँको घोडा चाहिँ ऊ पारी हात्ती हो, हात्ती घोडा होइन साथीहरू। र यो गाडीको, इस गाड़ी का सेट अभी कुछ हो रहा है वो नहीं है यहाँ पे भनेर भनौँ है त साथीहरू। ल साथीहरू, अब ग्यारेजको त त्यस्तै हो, अब देखाइहालेँ। र आज चाहिँ हाम्रो गाडीमा नयाँ स्टाफ खै दिनेश भाइको भाइ कता जानुभयो?
सबले साला साला भनेर यहाँ किन भन्यो भनेर सोध्नु।
के अरे रमेश नि नाम? ओ रमेश भाइ कहाँ छौ तिमी? यहाँ चाहिँ हुनुहुन्छ दिनेश भाइको भाइ होइन, नयाँ चेहरा अनुहार। अस्ति कमेन्ट आएको थियो यार दिनेश, उसमा हेरेको तिमीले? के नाम थियो यार, के बुढा थियो कि? अनि त्यहाँ चाहिँ तपाईँकै गाउँदेखि हेरिरहेको छु म, अहिले बाहिर छु भन्दै हुनुहुन्थ्यो। सो अब दुवै भाइ चाहिँ अहिले चाहिँ गाडीमा हिँडिरहेको छन्। भोलिको लोड कहाँ हुन्छ के हुन्छ जस्तो हुन्छ मैले चाहिँ कमेन्टमा भनिहालेँ। क्यामेरा दिएर अनि उनीहरूले बनाएर लिएर अनि म चाहिँ तपाईँहरूलाई देखाउँ बाटोको अवस्था के कस्तो छ भन्ने चाहिँ त्यस्तै गरौँ कि जस्तो छ। कमेन्ट गर्नु होला साथीहरू, कमेन्टमा के भन्नुहुन्छ, कतिपयको कमेन्टमा चाहिँ ठिकै हो। र प्रायः चाहिँ मैले यिनी जिज्ञासाहरू कुरा चाहिँ पहिला मेरो रुबेन गुरुसँग धेरै भइरहेको हुन्छ। हाम्रो चाहिँ मोन्टाजदेखि लिएर होइन, एडसेन्स पिनदेखि लिएर हरेक कुराहरू रुबेन गुरुसँग, नुवाकोटे रुबेनसँग एकदम राम्रो कुराकानी हुन्छ हरेक कुराको लागि के। अनि जे जस्तो भए पनि अब मलाई केही कुरा ज्ञान नथाहा भएको या उहाँलाई थाहा नभएको हामी चाहिँ एक आपसमा कुरा गरेर अनि के कस्तो हो भनेर सोधपुछ एकदम गरिरहेको हुन्छौँ। किनभने एउटा एउटै गाडी परेर होला, सेम सेम खालको गाडी परेर होला, त्यो होइन कि गाडीभन्दा पनि मन अनि हरेक कुराहरू मिल्दोजुल्दो भएको कारणले चाहिँ हामीले चाहिँ एक आपसमा सेयर गरेर हुन्छौँ। सो हाम्रो कुरा भइरहेको थियो दिनेश भाइको बारेमा र भर्खर उहाँलाई चाहिँ क्यामेरा चलाउँदाखेरि चाहिँ अझै नदिउँ भन्ने कुरा भइरहेको थियो। तर दिनेशले चाहिँ अब कन्फिडेन्स चाहिँ पुरै छ, तर पनि भाइ गइरहेछन्, भाइले चाहिँ चलाउँछन् होला। र साथै हाम्रो टर्क नेपाल सुनिल भाइ पनि अब अस्ति फोन गरेर भन्दै हुनुहुन्थ्यो अब केही दिनमा चाहिँ म निस्किहाल्छु दाइ भनेर फोन गर्नुभएको थियो। एकदम खुसी लाग्छ कि याद गर्नुहुन्छ, सम्झिनुहुन्छ नि। पहिलो कुरा सम्झेको नि एकदम आभारी त त्यही हुन्छ होइन। के भन्छन्, एउटा मूल्य दिनुभयो, आफ्नो समयलाई एकदम मूल्य दिएको जस्तो हुन्छ नि। मैले कसैलाई सम्झिरहेको छु भने एकदम मूल्य दिएको जस्तो हुन्छ। र म चाहिँ साथीहरू गाडीमा चाहिँ एकदम जान, मैले चाहिँ छिटै नै जाने हुन्छ होला भनिरहेको थिएँ, तर के गर्नु, केही संजोगले गर्दा चाहिँ अब झन् बढ्ला जस्तो भइरहेछ। सो दुवा गर्नु होला कि छिट्टैभन्दा छिट्टै अब मेरो श्रीमतीको तबियत सन्चो होस् भनेर। किनभने अब अहिले चाहिँ यस्तो भइरहेछ कि साथीहरू, सुन्निने पनि साथी मेडिसिनले गर्दा हो के हो त्यो चाहिँ बुझ्नै सकिएको छैन। अनि हात खुट्टाहरू एकदम शरीरहरू एकदम सुन्निरहेको छ। त्यो कारणले चाहिँ अब अझै पनि टाइम लाग्छ होला जस्तो छ। यो ट्रिप पछि नै म सेकेन्ड ट्रिपमा जान्छु भन्ने मेरो आश थियो, तर अझै चाहिँ जाँदैन होला जस्तो लाग्छ। सो समस्या पऱ्यो भने कि साथीहरू एकैचोटि हुन्छ। उता मम्मी पनि बिरामी हुनुहुन्छ होइन, यता पनि त्यस्तै छ अवस्था। र एकदमसँग म चाहिँ यही भन्छु कि एकदमसँग सेफ्टीको साथमा जति हुन्छ होइन, अब अरूलाई दिनुभन्दा गाडी अब दिनेशलाई दिएको नै राम्रो, किनभने एकदम जस्तो मलाई थाहा छ होइन कसरी मैले सिकाएको छु भन्ने, त्यो अनुसारले चाहिँ उनले राम्रै एकदम सेफ्टीको साथमा चलाइरहेको हुन्छन्। किनभने मैले पहिला पनि छोडेको हो गाडी त अरूको हातमा छोडेको हो, तर के पाएँ भन्दाखेरि अब त्यो कुरालाई चाहिँ नभनौँ होला, एकदम लुजमा गएको कि मैले पहिला गाडी दिनुभन्दा नदिएको नै राम्रो हुन्थ्यो, त्यस्तो भएको थियो अवस्था। तर जे होस् अब चाहिँ ठिकै छ पहिलाको भन्दा। दिनेशको हातमा गएर यो टिपमा पनि अब आएर अब काम गर्ने, गाडीको खर्च लिएर सबै अब गाडीमा हाम्रो टायर चाहिरहेको थियो, टायर हाल्ने लगभग केही राहत चाहिँ भयो होइन त्यो पैसाले गर्दा। अनि अब फेरि अब यो टिपमा गयो भने माथितिर गयो भने फेरि अब कहाँको हुन्छ हेरौँ, तर जहाँको भए पनि भ्लग चाहिँ माथिदेखि टिप हानेर आयो भने अवश्य हुन्छ। अनि त्यही भन्दै अब अगाडिको भिडियोलाई चाहिँ अन्तिम अन्तिममा पुगिसकेको छौँ र सबैलाई चाहिँ कहाँ नेक्स्ट भिडियो कहाँको हुन्छ तपाईँको बिचमा हामीले ल्याउनेछौँ।
हो र होइन होला,
र तपाईँहरूले यो मान्छेलाई भिडियोमा चाहिँ कमेडी कमेडी देखिराख्नु भएको थियो हाम्रो भटिसलाई, अबदेखि चाहिँ मलाई दुखी यही लाग्छ, अब त्यस्तो कमेडी चाहिँ आउँदैन किनभने बड्डाको बिहे भइसक्यो।
हो के हो? म मेरै युट्युबमा बनाउँछु नि, म त तिमीसँग बनाउँछु र अब त पार्टनर भेटिगएको छु नि, अब त बड्डीसँग बनाउँछु नि।
ल साथीहरू,
पहिला पनि थिएन नि पार्टनर, अब त म झन् बड्डीसँग
यो चाहिँ मजाक गरेको साथीहरू, आउँछ सर्ट भिडियो सबै आउँछ, किनभने क्यामेरा पछि देखिने जीवन छुट्टै हुन्छ, क्यामेरा अगाडि छुट्टै हुन्छ, किनभने जे जस्तो भए पनि आउँछ। अब
जसरी पनि पैसा कमाउनु छ भन्नु न।
भिडियोमा त एकदिनमा भनिदिएको भए हुन्थ्यो नि त यार।
अनि पैसा त कमाउनु पर्यो के अरे।
ल साथीहरू, पैसा त त्यस्तै हो, अब पैसाको कुरालाई छोडिदिउँ, तर जे होस् मनोरञ्जन होइन तपाईँहरूको बिचमा चाहिँ बिचबिचमा चाहिँ सर्ट भिडियोमा लिएर आउँछ। तर युट्युबमा भन्दा पनि तपाईँ इन्स्टामा आउनुभयो भने चाहिँ हाम्रो एएमडी भ्लगमा चाहिँ इन्स्टामा पनि जोइन हुनुहोला। एकदमै रमाइलोको साथमा चाहिँ तपाईँले एकदम लोकेसन थाहा पाउनुहुन्छ, किनभने युट्युबमा कस्तो हुन्छ भन्दाखेरि आज मैले रुकुम गएको छ भनेर कमेन्ट हालिरहेको हुन्छु भने गाडी चाहिँ दाङ पुगिसकेको हुन्छ। तर इन्स्टामा चाहिँ कस्तो हुन्छ भने रुकुम पुगेछ भने ठ्याक्कै पुगेको समयमा स्टोरी गएको हुन्छ, तपाईँले चाहिँ त्यहाँदेखि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। सो जति पनि इन्स्टामा हुनुहुन्न, युट्युबको मेरो जति पनि फ्रेन्ड साथीभाइहरू, तपाईँ चाहिँ त्यहाँ आएर इन्स्टामा चाहिँ कमेन्ट गर्नु होइन, फ्रेन्ड फलो गर्नु होला।
जसले भेट्छ त्यसलाई 500 उपहार यहाँको तर्फबाट। जसले।
यस्ता यस्ता मान्छे छन् साथीहरू। मैले 500 रुपियाँ बाँड्ने भइदिएको भए म त हुँदैन थिएँ करोडपति। गाह्रो छ हौ साथीहरू। साथीहरू अब लगभग लगभग गाडी पनि कम्प्लिट भइसक्यो। कम्प्लिट भयो भने चाहिँ यसमा चाहिँ ग्रिस गर्न पठाएर, एउटामा ग्रिस गर्न पठाएर गाडीलाई चाहिँ यति साइड लगाएर अनि हामी पनि निस्किन्छौँ। भिडियोको पनि लास्ट भइसक्यो। अब चाहिँ यो चाहिँ लास्टमा चाहिँ हेर्न सक्नुहुन्छ गाडी। अब गाडीलाई चाहिँ यो चाहिँ हाम्रो गाडी सबै टायरहरू ओके भइसक्यो। सब टायर चाहिँ अब चाहिँ नयाँ छ। केही महिनाको लागि चाहिँ एकदम गजब हुने भयो, ढुक्कै हुने भयो। ल है त साथीहरू, अब फेरि भेटौँला अर्को भ्लगमा होइन। आजको लागि चाहिँ यो भ्लगलाई चाहिँ यतै एन्ड गरिदिउँ। आहा।